चाहे त्यो रवि लामिछानेको कुरा किन नहोस्, त्यो उहाँको जुलुसमा हजारौँ लाखौँ मान्छे उपस्थित भयो, त्यो कुनै पार्टी विशेषमा आग्रह भएको होइन, सङ्गठनको आह्वान पनि भएको होइन, स्वस्फूर्त जनता चाहिँ नि त्यो सरकार विरुद्ध चाहिँ नि कार्यक्रममा उपस्थित रह्यो। त्यसै ज्ञानेन्द्र शाहीको चाहिँ जुन किसिमको चितवनमा घटना भयो त्यसमा लाखौँ जनताको उपस्थिति भयो र गुठी विधेयकमा जब गुठी विधेयक काठमाडौँको चाहिँ नि यहाँका नेवारहरूको चाहिँ मर्म र भावना चाहिँ आक्रमण भयो सरकारले गुठी विधेयकमा जनता स्वस्फूर्त मन्दिरमा उठ्यो भनेपछि हरेक क्षेत्रमा जनता सरकारको विरुद्धमा उत्तेजित बसेको हुनाले यो मन्त्रीमण्डल मलाई के लाग्छ भने पहिले पहिले राजा महेन्द्रले वीरेन्द्रले चाहिँ धेरै अनपपुलर रह्यो, पञ्चायतभित्र धेरै कुराहरू काट्न थालेपछि पञ्चायत व्यवस्था टिकाउनलाई पनि बारम्बार चाहिँ त्यो सक एब्जर्ब गर्नलाई होइन जनताको ध्यान आकर्षण अर्को त डाइभर्ट गर्नलाई चाहिँ मन्त्रीमण्डल पुनर्गठन थियो। र अहिले पनि सरकार साह्रै अनपपुलर भएको हुनाले बारम्बार फेरि प्रधानमन्त्रीले हरेक बैठकमा मन्त्रीहरूको चाहिँ कार्य मूल्याङ्कन गरेको छ उहाँले, र मन्त्रीहरूलाई चाहिँ उहाँले आदेश दिएको तर के भने ती आदेश दिँदा दिँदै पनि सरकार प्रधानमन्त्री आफूले पनि अनुभूति गरेको डेलिभर गर्न सकेको है सरकारका मन्त्रीहरूले भन्ने किसिमको उहाँले उहाँको त्यो अभिव्यक्ति उहाँका निर्णय प्रक्रिया हामी सुनिरहेका छौँ, देखिरहेका, त्यो पनि एउटा आधार बनाउँदै उहाँले चाहिँ अब चाहिँ झनै झनै एउटा मध्यावधि पुग्ने बेलामा अब 21 महिना भनेको अब मध्यावधि 7-2 वर्ष हो र अहिले उहाँले त्यो मन्त्रीमण्डल चाहिँ नि कुनै आधार बिना एउटा सक एब्जर्भ हो, त्यसमा कुनै क्राइटेरिया छैन होइन। त्यसमा धेरै अहिले रियाक्सन उहाँहरूकै पार्टी नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेताहरूको अभिव्यक्तिमा आइरहेको हुनाले यसले खास चाहिँ डेलिभर गर्नमा होइन कि भाग बाँड्ने दुईटा नेताको होइन, कमरेड प्रचण्ड अध्यक्ष कमरेड प्रचण्ड र प्रधानमन्त्रीको बिचमा आफ्नो अनुकूलको चाहिँ नि साथीहरूलाई चाहिँ मन्त्रीमण्डल समावेश गरेको छ। त्यसले गर्दा पार्टीमा कुनै किसिमको स्थायी समिति बैठक बसेको पनि छैन, कुनै किसिमको केन्द्रीय समिति बैठक बसेको पनि छैन। त्यहाँ सबै प्रक्रिया छ। यो किन चाहियो भने प्रधानमन्त्री प्रक्रिया लागेको थियो मन्त्रीमण्डल पुनर्गठन गर्ने, तर के भयो अब पार्लियामेन्ट सिस्टममा पार्टी सिस्टममा पार्टीका साथीहरूसँग सल्लाह गर्ने परिपाटी भएन भने हामीले हिजोको इतिहास पनि हेरेछौँ। गिरिजाबाबुले 6 जना मन्त्रीलाई सडकमा भाषण गर्दा गर्दै कार्यक्रम भाषण निकालेकोले पार्टी कुन अवस्थामा पुग्यो गणेशमान केसी गिरिजाबाबुको ठुलो द्वन्द्व भयो होइन। किन अहिले द्वन्द्व बढाउनु होइन, अहिले सरकारले द्वन्द्व बढाउनु भएन पार्टीभित्र र नेताहरूले पनि वास्तव आपसी सहमति सहकार्य गर्ने यसको संविधान कार्य गरेर अलिक ठुलो काम बाँकी छ हामीसँग होइन। त्यो पोजिटिभ दृष्टिकोण चाहिँ नि सामान्य प्रधानसँग हुनैपर्छ, त्यहाँ चाहिँ आफ्नो पार्टीभित्र होस् या प्रतिपक्षसँग दलको कुरा बारेमा त्यो प्रतिपक्ष र आफ्नै पार्टीभित्र प्रतिपक्षलाई नेताहरूले समेट्न सकेन भने द्वन्द्वको सिर्जना, त्यो द्वन्द्वलाई हामीले घाटा मात्रै पर्छ। किन अहिले हामी एउटा सङ्घीय लोकतन्त्र नेपालको संविधान जारी गर्ने क्रममा मात्रै होइन, यसको कार्य पक्षमा लाग्नु परेको अवस्थाले त्यो विशेष चाहिँ कसले ढेका राख्नुपर्छ भने सत्तापछि नेताहरूले, सत्तापछि प्रधानमन्त्री मन्त्रीमण्डलका साथीहरूले ढेका राख्नुपर्छ। खालि ओठे जवाब दिएर मात्रै होइन कि यो गहन गम्भीर विषय अहिले मुलुकमा उठायो, त्यो विषयमा सरकारले नै पहल कदम गर्नुपर्छ मेरो एउटा मान्यता हो। अब जहाँसम्म यो अब बाई इलेक्सनको कुराहरू भइरहेछन् होइन, अब एउटा चाहिँ यसको मापदण्ड पनि यस इन्डिकेटर पनि सरकार कति सक्षम छन्, कति सरकारसँग जनता अहिले आकर्षित छन्, सरकारको काम सफलता कति छ छैन भन्ने कुरा यसले पनि इन्डिकेसन, त्यसको परिणाम त अब 14 पछि देखेला। त्यो एउटा सानो एउटा इन्डिकेटर हो त्यो होइन। अब आम निर्वाचन त होइन, तर कमसेकम अब झन्डै झन्डै 52 ठाउँमा चुनाव हुँदैछ, त्यसले पनि एउटा सरकार पर्फर्मेन्सबारे जनताको दृष्टिकोण त्यहाँ आउन सक्छ। म धेरै लामो समय नलिकन अन्य विषय पनि छैन जस्तो लाग्छ मलाई।
अब ठिक छ, केही प्रश्नहरू गरौँ। तपाईँले स्पष्ट जवाफ त दिनु भएन खास गरी यो शेरबहादुर देउवाको अभिव्यक्तिको।
मान्यजी एउटा
तपाईँ पूर्व रक्षा मन्त्री समेत भएको हिसाबमा शेखर कोइरालाले आपत्ति जनाइसक्नु भएको छ, यो कसरी बोल्नुभयो त्यो म आफै अचम्मित परिरहेको छु भने पछाडि त्यस्तो प्रस्ताव आउँदो रहेछ होला नि त शेरबहादुर देउवालाई।
होइन, त्यही त मैले होइन, यो अहिले इलेक्सन क्याम्पेनमा
पहिला पनि चारपल्टबाट प्रधानमन्त्री भइसक्नुभयो, नक्सा राखौँ त्यसलाई चाहिँ भारतमै गाभौँ भन्ने प्रस्ताव आएकै आधारमा बोल्नु भयो होला उहाँले।
चुनावी दौरानमा होइन, र उहाँले जुन चाहिँ अस्तिको बैठकमा एउटा सहमति प्रधानमन्त्रीबाट बढ्नुहोस् भनेपछि त्यो एक्सन नआउँदाखेरि त्यो अभिव्यक्ति आउन सक्छ। त्यो अभिव्यक्ति भने प्रधानमन्त्रीलाई तताउने नै हो, तर त्यो आरोप सही वा छैन भने प्रधानमन्त्रीबाट स्पष्ट खण्डन आउनुपर्ने होइन।
त्यसो पोखरामा चुनाव जित्नलाई मात्र त्यसो बोल्नु भएको उहाँले होइन त?
त्यो चुनाव जित्न भएन, उहाँले त अस्ति म्यान्डेट दियो नि, ल तपाईँ अगाडि हामी तपाईँ पछाडि छौँ भनेपछि त एक्सनमा के पनि आएन नि। हिजो मात्रै एउटा पत्र गयो एम्बेसी मार्फत भनेपछि 2 हप्ता गइसक्यो, 2 हप्ता सरकार मौन बसेको हुनाले त्यसलाई तताउनलाई र इलेक्सन यो क्याम्पेन एजेन्डा पनि बन्न सक्छ त्यो त। जसरी जो राष्ट्रवादको नामले केपी ओली चुनाव जित्यो नि, इलेक्सन स्ट्राटेजी पनि हुनसक्छ। त्यो स्ट्राटेजीमा सही हो भन्ने कुरा त प्रधानमन्त्रीको त्यो बल फाँकी फ्याँक्यो नि, उहाँले आरोप लगाइसकेको छ।
अब त्यो कुरा खण्डन त सरकारबाट हुनु पर्यो।
सरकारको प्रवक्ताले बोलिसक्नु भएको छ, नाकाबन्दीमा म्याउ नगर्ने देउवा अहिले ढाडे बन्दैछन् भनिसक्नु भएको छ त सरकारको प्रवक्ताले। सरकारको आधिकारिक आलोचना
नाकाबन्दीमा किनभने नाकाबन्दीमा हामीले भने मैले अहिले भने नाकाबन्दीमा हामीभन्दा अगाडि चाहिँ नेपाल कम्युनिस्ट पार्टी अगाडि बोल्यो, अहिले चाहिँ शेरबहादुर बढेछ। अब चुनावमा त त्यो बेला पनि चुनावको अभियानमा उहाँले बोलेको हो, अहिले पनि चुनाव अभियानमा त्यो कुरा आयो। अब त्यसको त के भने सरकारलाई तराउनलाई पनि गर्नुपर्ने, अहिलेसम्म हिजै मात्र पहिलो पटक पत्र गयो सरकारबाट त भएकै छैन केही पनि पहल गर्यो। यत्रो इस्यु जनता उठिरहेको छ, हरेक ठाउँमा जनता आफै त्यहाँ कालापानीमा झन्डा राखेर बसिरहेको छ भनेपछि यस्तो अवस्थामा सरकार मन भएको हुनाले त्यसलाई अलिकति जागरुक गर्नलाई पनि बोलेको हुनसक्छ। तर त्यसको कुरा के भने त्यो खण्डन गर्ने वा सही वा तथ्य सत्य बारेमा सरकारसँग त प्रतिपक्ष आरोप लगाउँछ नि, अनि त्यो आरोप लगाएपछि सरकारले भन्नु पर्यो नि, त्यो कुरा त त्यही हो। डेमोक्रेसी सिस्टममा चाहिँ प्रतिपक्ष बोल्छ होइन, जहाँ पनि देख्छौँ हामी कयौँ इस्युहरू। अलि ट्रम्पको बारेमा कुरा भएको छ, रसियासँग एलायन्स गरेर चुनाव जित्यो भन्ने आएको छैन, आउँछ नि त्यो त चुनाव जिते पनि होला। अब त्यसको छानबिन भइरहेको छ, ट्रम्पको बारेमा छानबिन भइरहेकोमा यस्ता सबै कुरा। किनभने नेपालको एउटा के छ भने भौगोलिक आर्थिक सामाजिक दृष्टिकोणले भारतका नेता शासक क्रान्तिदेखि होइन सहकार गरेर नेताहरू पनि उहाँहरू त कयौँ कुरामा उहाँहरूको एलायन्स पनि हुनसक्छ। किन भारत हाम्रो निकटतम सहयोगी र हाम्रो नेपालमा यस्तो स्टेटमेन्ट निस्के जसले भारतलाई पनि कन्फ्युजन लिएर चाइनाले कन्फ्युजन नेपालको विकास गर्ने, कहिले ज्यादै दलाली गर्ने कहिले ज्यादै आन्ता भन्दाखेरि हामी कहीँ पनि पुग्दैनौँ होइन। भारत र चाइनासँग हामीले सुमधुर सम्बन्ध राख्नुपर्छ, कुनै कुरा विवाद छ भने टेबल टकबाट चाहिँ राख्नुपर्छ, कुनै त्यसलाई चर्काएर त्यसलाई कुनै हामीलाई फाइदा हुँदैन। त्यसको घटना भनेको म तपाईँलाई एउटा देखाउँछु होइन। बीपी कोइराला 15 सालमा प्रधानमन्त्री भइसकेपछि बीपीले पनि आफूले नेसनल पोस्टर देखाउनु भयो। त्यो बेला बागलुङ कन्फ्रेन्स भयो, बागलुङमा चाहिँ बीपी जानु भएन। बीपीले तत्कालीन भारतका राजदूत महेन्द्र विक्रम शाहले त्यो कन्फरेन्स पाउनुभयो। त्यो न्यामको कन्फरेन्स हो, न्याम नन एल मुभमेन्ट पहिलो गठन भएको, त्यसको प्रणेता भनेको नासिर, नेहरू, सुकार्नो र मार्शल टिटो। र त्यो हुँदाखेरि नेपालले चाहिँ नि भारतको फरेन पोलिसीसँग ठ्याक्कै डिबेट गरेर आफ्नो फरेन पोलिसी बनायो, अलिकति प्रो अमेरिकन लाइनमा गयो नेपाल। भारत चाहिँ नि नन एल मुभमेन्टको प्रणेता भएको प्यालेस्टाइन इस्युमा भारतको चाहिँ आफ्नो समर्थन रह्यो र नेपालले इजरायल रिकग्नाइज गरिदियो भनेपछि इन्डियाको फरेन पोलिसीसँग डिबेट हुँदाखेरि त्यसको परिणाम चाहिँ नि कु भोग्नु पऱ्यो हेर्नुहोस् नेपालले। त्यो किताब मैले भने यो कुरा चाहिँ कहाँ लेखेको छ भने मातृका प्रसादले आफ्नो मरणोपरान्त मेरो यो किताब लेख्नु भएर हाम्रो गणेशराज शर्मालाई दिएर पुनः कनकमणि दीक्षितले त्यो किताबको इङ्ग्लिसमा लेखेको थियो, तपाईँले पढ्नुभयो भने त्यसमा भनेछ होइन, कु हुनासाथ 17 साल कु हुनासाथ राजा महेन्द्रले ब्रिफिङ गर्नलाई चाहिँ नि आफ्नो राजदूत परराष्ट्र मन्त्रीलाई चाहिँ राजदूत रूपमा त्यहाँ पठाएर ल डायलग गर्नु जाऊ इन्डिया ब्रिफिङ गरेर भनेर एसके शाहले पठाएको छ। त्यो किताबमा सेन्टेन्स छ कि एउटा त होइन, त्यो नेहरू र एसके शाहले भेट्न साथै त्यो मैले भनेको किताबमा लेखेको कुरा भन्दैछु म होइन, भन्दा साथै नेहरू यस्तोसँग रिसाए अरे I was confronted with angry Nehru, why King Mahendra dislodge the BP Koirala, I just sent to displace the BP Koirala, not the parliament system भनेर राजाले मौकामा चल्यो, बिपीले पनि जेलमा हाल्थ्यो, पार्लियामेन्ट सिस्टम विघ्न गर्थ्यो भनेपछि त्यो नेहरूको आदेश रहेछ नि राजालाई त बिपीलाई थुन्नु भन्ने कुरा त। किन भन्यो भने त्यो बिपीले परराष्ट्र नीति इन्डियासँग चाहिँ ठ्याक्कै डिफर हुन प्यालेस्टाइन इस्युमा इन्डियाको साथ र हामी इजरायलले रिकग्नाइज गर्न त्यहाँ जुन प्यालेस्टाइन इस्यु इन्डियाको त्यहाँ द्वन्द्व भइरहेको अवस्थामा नेपालले इजरायलले रिकग्नाइज गर्न सबभन्दा फर्स्ट एसियाको कन्ट्री नेपाल मात्रै हो, जबकि इजरायल त्यो बेला चारवटा कन्ट्री थिए इजरायललाई रिकग्नाइज गर्न अमेरिका, जर्मन, फ्रान्स र त्यहाँनिर युके। अब त्यस्तो अवस्था हुँदाखेरि किन भारतसँग त्यो द्वन्द्व सिर्जना गर्दाखेरि चाहिँ नि यस्ता घटना घट्ने हामीले किन भारतको हरेक आन्दोलन सहभागिता भएको हुनाले मोरल सपोर्ट भएको हुनाले चाहिँ भारतसँग र चाइनासँग हामी जहिले पनि नजिकको छिमेकीलाई पर सार्न सकेर हामीले वार्ताकै कूटनैतिक पहल राजनीतिक पहलबाट समाधान गर्नुपर्छ। यो विषयमा पनि मैले भने प्रधानमन्त्रीले अलि हेक्का राखेर अगाडि बढ्न सक्यो भने धेरै कुरा हामी समाधान गर्न सक्छौँ। धन्यवाद।
प्रश्न छ।
यहाँले सरकार आलोचित छ, जनताको मन जित्न सकेका छैन, तसर्थ नेपाली कङ्ग्रेसले चुनाव जित्दैछ भनेर सङ्केत गर्न खोज्नु भएको जस्तो बुझेँ मैले। अब आसन्न निर्वाचनमा दुई चार ठाउँमा कङ्ग्रेसका उम्मेदवारलाई जिताएर नेपाली जनतालाई के फाइदा हुन्छ? नेपाली जनताले कङ्ग्रेसका उम्मेदवारलाई किन मतदान गर्ने? त्यो मत माग्ने केही आधार छ तपाईँहरूसँग?
होइन, मैले भने जहिले पनि डेमोक्रेसीमा के हुन्छ भने प्रति चुनावमा आवधिक चुनावमा चाहिँ नि उसको कति वर्षको टर्म हो होइन, त्यसबिचमा उसले कतिको कमिटमेन्ट गर्यो त्यो अनुसार काम गरेको छैन भने जनताले चाहिँ हेरेको हुन्छ। त्यो अधिकार जनतासँग हो नि, त्यो पार्टीसँग होइन नि। अब जनताले जहिले पनि निर्णय सही गर्छ। मलाई के लाग्छ, नेपाली जनता अहिले नेपालका राजनीतिक पार्टी धेरै अगाडि, कारण के तपाईँहरूको सञ्चार माध्यमबाट धेरै कुरा जानकारी जनताले, जनता आफै सूचित छन्, के सही के बेठी भने जनता आफै निर्णय गर्ने क्षमता नेपाली जनतामा रहेको छ अहिले चाहिँ। त्यहाँ हिजो हामी हारेको अवस्था होस्, उनीहरू दुई तिहाई बहुमत ल्याएको, चाहे भोलि चाहिने अर्को चुनावमा चाहिँ नेपाल काङ्ग्रेस आउन सक्छ। काङ्ग्रेसले राम्रो काम गरेर आउने होइन, विकल्प खोज्दो रहेछ जनताले चाहिँ होइन, त्यो विकल्प रूपमा चाहिँ खोज्न सक्ने अवस्था छ अहिले चाहिँ।
विभिन्न चाहिँ हामीले चाहिँ आक्रोश देखिरहेको छ नि, त्यो आक्रोशको अभिव्यक्ति चुनावमा गर्ने हो। अरू बेला त नेपाली जनता के गर्ने, जति गरे पनि केही नहुने, चुनावमा उसले आफ्नो हतियार प्रयोग गर्ने त्यही बेला हो। उहाँसँग हतियार भनेकै चुनाव बेला हो जनतासँग। कम्युनिस्ट पार्टीभित्र अध्यक्षको चाहिने कार्य विभाजन त्यो अहिले वास्तवमा राजनीतिक क्षेत्रमा चर्चाको विषय र अहिले चुनावको माहौल, बाई इलेक्सन, उपनिर्वाचन, यो तिन चारवटा विषय अहिले जनताको ध्यान आकर्षण भएको अवस्था छ। अब म पूर्व रक्षा मन्त्री पनि भएको नाताले म सीमाकै बारेमा कुरा गर्छु। यो कालापानीको विषय संसदमा तत्कालीन प्रधानमन्त्री प्रचण्डजी हुनुहुँदाखेरि त्यो बेला चाइनामा भारतका प्रधानमन्त्रीको भ्रमणमा लिपुलेख कालापानीलाई एउटा ट्रान्जिट पोइन्टको रूपमा, व्यापारीको केन्द्र रूपमा दुईटा राष्ट्रको बिचमा एउटा सम्झौता भएपछि संसदमा कुरा व्यापक रूपमा विरोध पनि भयो। तर त्यसपछि त्यो कुराहरूलाई हामीले निरन्तर उठाउन सकेन। कारण किनभने सरकार छिनछिनमै परिवर्तन हुने स्थायी सरकार रहेन र यो मुद्दा पुरानै हो। लिपुलेख कालापानी मात्र होइन कि नेपालका धेरै सीमाहरूमा विवाद भएको कुराहरू विज्ञहरूबाट चाहिँ विभिन्न मिडिया मार्फत थाहा पाइरहेका छौँ। र अहिले साँच्चै भन्ने हो भने यसपालि नेपाल कम्युनिस्ट पार्टीले गएको चुनावमा दुई तिहाई मत आउनुको पछाडि भूकम्प पश्चात भारतबाट नाकाबन्दीबाट आघात भएका नेपाली जनताको मर्म सुन्ने किसिमबाट उहाँले राष्ट्रवादको नारा र एन्टी इन्डियन पोस्टर नाकाबन्दी विरुद्धमा स्थानीय लिएको कारणले त्यो राष्ट्रियताको भावले ओतप्रोत भएको नेपाली जनताले त्यो बेला नेपाल कम्युनिस्ट पार्टी त जोइन भएको थिएन। चुनाव जितेपछि मात्रै संयुक्त सरकार बन्नुभएको नेपाल कम्युनिस्ट पार्टीको नाममा चुनाव नेपाल कम्युनिस्ट पार्टीले नेपाली जनता भोट दिएको पनि होइन। तर त्यसरी बनेको सरकारलाई अहिले एउटा परीक्षण गरिआएको छ। जुन नाराले उहाँले जित्नुभयो, अहिले सम्पूर्ण नेपाली जनता, राष्ट्र नेपाली जनता ध्यान आकर्षण कालापानी लिम्पियाधुरामा केन्द्रित छन्। त्यसकारण हिजो गर्न सकेन, हिजोका प्रधानमन्त्रीहरूले कुरा उठायो, आफ्नो सरकार झऱ्यो, फेरि अर्को सरकारले स्थिर सरकार नहुँदाखेरि त्यसलाई निरन्तर दिन सकेन र अझै 3 वर्षको समय यो सरकारले छ। र त्यो भोट पनि त्यो माओवादी र एमाले मिलेर भोट पाएकै होइन, त्यसको क्रेडिट भनेकै नेपाल कम्युनिस्ट पार्टी तत्कालीन चाहिँ एमालेका अध्यक्ष केपी ओलीकै कारणले दुईटै बहुमत आएको। त्यस कारण उहाँ 5 वर्ष रहनै पर्छ। यो मुद्दालाई सुल्झाउनलाई पनि केपी ओली नै उहाँकै कारणले दुईटै बहुमत आएको र अहिले पनि 5 वर्षलाई चाहिँ उहाँको निर्णय भएको वर्ष पार्टीभित्र त्यो वास्तव राम्रै हो। त्यो एउटा स्थायी सरकारले 5 वर्ष टिकट जनताले 5 वर्ष भोट दिएको उहाँलाई। त्यो हिसाबले चाहिँ अहिले यो जुन किसिमको अहिले विवाद चल्यो त्यो पनि छिमेकी राष्ट्र, जुन राष्ट्रसँग हाम्रो भौगोलिक, सांस्कृतिक, आर्थिक, धार्मिक हरेक दृष्टिकोणले साँच्चै अझ म त नेचुरल एली भने पनि हुन्छ नेपाल भारतको लागि, होइन? तर त्यो राष्ट्रसँग अब आत्मीयताका साथ, होइन, विवादलाई चर्काएर होइन, कन्फिडेन्स लेभल बढाएर आत्मविश्वास भएर भारतसँग त्यो कुरालाई प्रत्येक तहमा, विभिन्न तहमा, सचिव स्तर, मन्त्री स्तर र अन्तिममा गएर 1 to 1 प्रधानमन्त्री लेभलमा त्यो सबै डकुमेन्टहरूको आधार तयार पारिसकेपछि त्यो छलफल गरेर टुङ्ग्याउनुपर्छ। र मलाई लाग्छ भारतले पनि नेपाल जस्तो सानो छिमेकी राष्ट्रलाई चाहिँ नि यदि साँच्चै हामीसँग थुप्रै प्रमाणहरू छन्, त्यो प्रमाण आधारमा भारतको त्यहाँबाट फिर्ता आउनुपर्छ भने हामी नेपालीहरूको र सम्पूर्ण राजनीतिक पार्टीले पनि अहिले सरकारलाई सहमत दिएको अवस्थामा त्यो आत्मबल पनि अहिले सरकारसँग छ। र अहिले दुई तिहाई बहुमत 3 वर्षको काम, 3 वर्षभित्र एक वर्ष नहोला, तर यो प्रक्रिया सुरु अझै पनि ढिला भइसक्यो। हिजै मात्रै परराष्ट्र मन्त्रालय मार्फत त्यहाँ एम्बेसडर मार्फत चाहिँ यो लिखित चाहिने राखेको प्रवेश गरेको छ नेपालले। अब वार्ता कुन तहमा सुरु हुने कुरामा नेपालले किन पीडित पक्ष त हामी हो नि, हामीले नै आवाज उठाउनुपर्छ मलाई लाग्छ। र यसमा चाहिँ नि लिपुलेख र त्यो कालोपानी सामरिक दृष्टिकोण पनि चाइना, भारत र इन्डिया नेपालको लागि चाहिँ नि दुई राष्ट्रले त्यो एकदमै सामरिक दृष्टिकोणले महत्त्वपूर्ण भएको हुनाले त्यो आँखा परेको छ दुईटैको त्यहाँ। त्यस कारण त्यो दुई बाइल्याटरल कुरा गरेर चाहिँ यसलाई टुङ्ग्याउनुपर्छ मलाई लाग्छ। यो विषयमा म यति भन्न चाहन्छु। त्यस कारण चाहिँ यो विषय ढिला नगरिकन सरकारले खालि जनताले खालि आँखामा भ्रम फैलाउनु मात्र होइन, एकदम साँच्चै सफल भयो भने सरकारले अर्को इलेक्सनमा जित्न सक्छ यो सरकारले। तर यो सरकारलाई सुवर्ण अवसर, दुई तिहाई बहुमतको सरकार छ, धेरै काम गर्न सक्ने अवस्था भएको हुनाले यो अवसर चाहिँ अन्य पार्टीलाई छैन, नेपाल कम्युनिस्ट पार्टीले छ र त्यो सरकार चाहिँ उहाँहरू यस विषयमा एकदम लाग्नुपर्छ भन्ने लाग्छ। र दोस्रो, जहाँसम्म अहिले यो हाम्रै पार्टी सभापतिको कुराहरू आयो अहिले चाहिँ यो सीमाको बारेमा चाहिँ नि, र हिजो पार्टी सभापति सबैलाई बोलाएर सामान्य प्रधानमन्त्री बालुवाटारमै यो एउटा राष्ट्रिय सहमतिको एउटा वातावरण बन्यो। मलाई के लाग्छ भने अब सार्वजनिक रूपमा नेपाल काङ्ग्रेस पार्टी सभापति तत्कालीन पूर्व प्रधानमन्त्री र अहिले संसदीय दलका नेता प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाजीले जुन अभिव्यक्ति सार्वजनिक रूपमा दिएको छ, मलाई लाग्छ यो विभिन्न चरणमा यदि वार्ता कोहीसँग हुन्छ भने प्रधानमन्त्री र प्रतिपक्ष दलको नेता बिचमै हुन्छ। उहाँहरूभित्र के कुरा भन्ने कुरा अब दुईटैले उहाँहरूले खण्डन, एउटाले आरोप लगाएको छ, अर्कोले खण्डन गरेको अवस्था छैन। यो के हो भने सत्य तथ्य चाहिँ नि आम नेपाली जनताले थाहा दिनुभयो। एउटा आरोप चाहिँ नि लगाउनु भएको छ सत्ता पक्षलाई, त्यसमा के हो त सत्य भन्ने कुरा दुईटा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र संसदीय दलका नेता र अहिलेका सत्ताका प्रधानमन्त्री बिचमा सायद केही कुरा भएको हुनुपर्छ। किन त्यो अरू लेभलमा त्यो सम्भावना कम देख्छौँ, किन प्रतिपक्ष दल नेता भनेको सत्ता पक्षको जहिले पनि कुनै पनि विषयमा छलफल गर्न सक्ने अवस्था र बारम्बार उहाँहरूको छलफल भइरहेको अवस्था देख्छौँ हामी। त्यस कारण यो विषयमा चाहिँ नि जुन चाहिँ सामान्य पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीले सार्वजनिक रूपमा त्यो अभिव्यक्ति दिनुभयो, त्यो बारेमा सरकारको स्पष्ट धारणा आउनु जरुरी छ र त्यसबाट मात्रै हामी यो बारेमा सही हो भन्ने कुरा थाहा पाउन सकिन्छ। र अर्को कुरा, अब यो अहिले मन्त्रीमण्डल कुराहरूमा आइरहेछन्, यो कस्तो भयो भने अहिले तपाईँ देखिरहनु भएछ 21 महिनाको समय व्यतीत भयो सरकार गठन भएको र इतिहासमै दोस्रो पटक द्वितीय बहुमत प्राप्त भएको सरकार, धेरै काम गर्न सक्ने जनताले धेरै विश्वास गरेको पार्टी हो अहिले। तर जनतासँग प्रत्यक्ष सरोकार कुराहरू चाहिँ सरकारले सम्बोधन गर्नै सकेन, चाहे त्यो महँगी कुरा होस्, चाहे चाहिँ नि यो भ्रष्टाचार कुरा होस्, चाहे विभिन्न यो चाहिँ नि शान्ति सुरक्षा कुरा होस्, अब निर्मला हत्याकाण्डकै हामीले छानबिन गर्न सकेको छैन र विभिन्न काण्डमा परेका अभियुक्तहरूलाई चाहिँ नि अझ अदालतबाट चाहिँ छुटकारा दिएको अवस्था, यी सम्पूर्ण यावत कुरामा जनताले चासो राखेको अवस्था। जनताले त्यो सबभन्दा चासो राखेको भने दैनिक जीवनमा आफूलाई यो दुई तिहाई बहुमत सरकार आएपछि के राहत भयो त हामीलाई, के हामीले प्रत्यक्ष अनुभूति गर्न सक्यो भन्ने विषयमा जनता अहिले एकदमै सरकार विरोधी रूपमा आक्रान्तै छन्। त्यसको उदाहरण भनेको।